भयो नि त हामीले यसरी बसको लागि कुद्दाखेरि, तर फेरि पछि कुद्दाखेरि त दिउँसोको पनि छ, बेलुकाको पनि छ अरे नि, तर हामीलाई त झुट बोल्नु भयो क्या। बट it's okay, केही छैन। So early in the morning उठ्यौँ हामी होटलबाट। हिँड्नु पऱ्यो नि त अर्ली टाइम लाएर, किनकि हाम्रो सानो बाबु पनि छ। सो हामी बिहानै 5 बजी उठेर फ्रेसन अप भएर, बाबुलाई पनि फ्रेसन अप गराएर, लगेज सगेज मिलाएर अनि बस स्टेसनमा गएर है। अनि यस्तो धेरै तपाईँले डार्क सर्कल नानी भएपछि त्यस्तो हुन्छ, सुत्नु पाउँदैन। यहाँ नि एउटा कोठी त्यस्तो हुन्छ। अनि अहिले गाला टुक्क पुक्क लाएर मोटाएको छु भ्याकेसनले गर्दा, बट it's okay. मोटायो भने साह्रो दुःख लाग्छ क्या। सो मोस्ट अफ मेरो भिडियोमा तपाईँले मैले मोटाएँ, मैले मोटाएँ भनेको पनि सुन्नुहुन्छ होला, किनकि अब मोटायो भने मन पर्दैन क्या मलाई चाहिँ। अनि त्यही भएर नै, बट केही छैन, it's okay. अब हिजो हेयर कलर गरेको थिएँ नि त। अनि आज चाहिँ हामी चितवन घुम्न जाँदैछौँ। कस्तो धेरै गलेको छ। अनि यता मेरो बुढो र बच्चा। अनि मैले चाहिँ अहिले खासै त्यस्तो धेरै बाबुलाई बोकेको छुइनँ, किनकि मेरो यो हात नानी जन्मेदेखिको मेरो यो मम्मी रिस्ट भएको थियो नि त। अरू न अब नेपालतिर के भन्छ, अमेरिकामा चाहिँ मम्मी रिस्ट भन्छ। अनि मेरो गरम सामान नबोक्नु, नानी नबोक्नु भनेको थियो नि त। अनि मेरो त्यो इन्जेक्सनहरू लगाएको थियो, जाती पनि भएको थियो, तर अब ट्राभल गरेकोले, सामानहरू बोकेकोले मेरो कम्प्लिटली जाती भइसकेको थियो। ट्राभल गरिकन बढी यो हातमा अब गरम चिज बोकेर होला बल्झेको छ क्या, कस्तो लास्टै दुख्छ, पेन हुन्छ। त्यो फेरि गएर देखाउनु पर्ने छ डक्टरलाई। अनि अहिले चाहिँ भने हामी चितवनतर्फ छौँ। आजदेखि चाहिँ अलिक कन्ट्रोल गर्नु पऱ्यो, मोटायो भने फेरि राम्रो देख्दैन क्या। अनि आफूलाई फिट भएर बस्ने बानी भएको होला, मोटायो भने क्या दुःखी हुन्छु, डिप्रेसै हुन्छु। अनि अहिले चाहिँ हामी अब बसमा धेरै टाइम लाग्दो रहेछ। हेलो गाइस, हामी चाहिँ चितवन आइसक्यौँ अनि हामीले यहाँ होटल पनि रिजर्भ गरेको थियौँ। हामी बसेको होटल कुन हो ड्याडी? भरतपुरको भरतपुर गार्डन रिसोर्ट समथिङ के भन्छ, एकदम राम्रो होटल रहेछ। अनि अहिले चाहिँ के अरे, प्रब्लली अफ सिजन भएर कि के हो कुनि, अहिले चाहिँ जस हामीले डिस्काउन्टमा दियो। नर्मली यो 6000मा जाने रहेछ नि त। सो हामीलाई चाहिँ अहिले अफ सिजन भएर 4500मा विथ ब्रेकफास्ट दियो, which was a good deal. अनि किनकि अब बाबुको लागि त अब राम्रै ठाउँ हेर्नुपर्ने हुन्छ नि त, प्रायोरिटी उयो हो हाम्रो लागि त। हामी त अनि जस्तो जस्तो जेमा नि एडजस्ट गर्नु सकिहालिन्छ नि त। सो म तपाईँलाई देखाउँछु है, यस्तो छ, कति राम्रो छ, यस्तो राम्रो, साह्रै राम्रो ठाउँमा बसेको छौँ हामी। अनि अहिले चाहिँ हामीलाई साह्रो भोक लाग्यो, अनि हामी यहाँ खाना खानु। मलाई चाहिँ यति राम्रो पर स्विमिङ पुल छ, राम्रोसँग देखेन, यहाँ अलिअलि देख्नुहुन्छ होला। अनि राम्रोसँगले खाएको छैन हिजोदेखिको, सो भोक लाग्यो, ढेँडो खानु मन लाग्यो, ढेँडो खानु जाँदैछौँ। मलाई चाहिँ भोक लागेर यति नै धेरै गाह्रो भइरहेछ। अनि मलाई अस्तिदेखिको ढेँडो खानु कस्तो मन लागिरहेछ नि त। अनि मेरो बुढाले पनि ढेँडो खाउँ न हौ भन्दै हुनुहुन्थ्यो। अनि आज चाहिँ हामी ढेँडो खान लागि जाँदैछौँ। मैले टिकटकमा त नि देखिरहेको थिएँ क्या, उहाँ एउटा फुड भ्लगरले लाउनु भएको, देख्दै कस्तो थुकाएर। अनि मेरो बुढाले जाउँ यो ठाउँमा भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँ माछा पनि यति मिठो बनाएर खाएको, मिठो हेर्दैन कस्तो मिठो, खाउँ खाउँ। सो त्यही भएर अहिले चाहिँ नि नानीको आमा भएपछि यस्तो पाका पुक्कु बोक्नुपर्छ बच्चाको। अनि यहाँ फेरि हतपत ट्याक्सी नै पाउनु मुस्किल हौ चितवनमा। सो आज मेकअप पनि केही गरेको छैन। नानी भएपछि यसरी कपाल कस्तो झर्छ है। अहिले चाहिँ कपाल पलाउँदैछ ए, अनि यसरी कभर गर्दैछु। मेकअप पनि गरेको छुइनँ, जस्ट लिपस्टिक लगाइ हिँड्यो। नानीको आमा भएपछि त, नानी भएपछि त केही गर्नु नि भ्याउँदैन, तर भ्याउँदैन भन्दैमा आफूले आफूलाई केयर गर्नु चाहिँ छोड्नु हुँदैन है। अनि कति दिन भइसक्यो निन्द्रा नपुगेको, एउटा यहाँ यस्तो आइहाल्यो नि के। अनि अब मेरो हस्बेन्ड चाहिँ ट्याक्सी खोज्दै हुनुहुन्छ। हामी चाहिँ अब खाना लागि जाँदैछौँ। मोटाएर नि प्रभु, केही छैन। मेरो छोरो मर्सेल बाबु, हाई हाई। उसको मोजा। ल, यो टेम्पूमा अटो भन्नुहुन्छ कि टेम्पो भन्नुहुन्छ, यो टेम्पोमा चाहिँ अब हामी पाते ढेँडोमा जाँदैछौँ खानाको लागि।
उयो नजिकै।
ल, यस्तो छ चितवन। हामी चाहिँ यहाँनिर ढिँडो खान आइपुग्यौँ। यस्तो रहेछ ठाउँ चाहिँ। वाउ।
चुइन्छ।
ला, चुयो।
बिस्तारै गरेको त्यही भएर म चाहिँ।
यता। चितवनमा यहाँनिर हामी त्यसै 5 मिनट जस्तो बोट राइड गरेको, एकदम फन रमाइलो है। तपाईँहरू पनि आउनु होला चितवनमा, यसरी रमाइलो गर्नु। यो ठाउँ साह्रै रमाइलो लाग्यो मलाई चाहिँ। त्यहाँ बोट राइडै मजा मजा भयो। त्यहाँदेखि यहाँ डिजाइनर ब्यागहरू छ, के लिनुहुने?
मासु।
यहाँभित्र पस्नु चाहिँ टिकट लाग्दो रहेछ, अनि एकजनाको 100 रुपियाँ रहेछ। ए प्रभु, यहाँ पस्नु पनि टिकट तिर्नु पर्ने अरे। बुद्ध धरी रिसाउनु भयो नि टिकट माग्दा त। यसरी बनिरहेको छ। लन्डन प्यारिस घुम्न किन त्यत्रो धेरै पैसा खर्च गर्नुहुन्छ? यहाँ 100 रुपिसमा एकैचोटि लु लन्डन प्यारिस सबै घुम्नु है, न्युयोर्क सिटीको टाइम स्क्वायर सबै घुम्नु है।
London city.
London अनि न्युयोर्क सिटी जस्तो लाग्छ त, न्युयोर्क सिटीको नि हो जस्तो लाग्छ।
लन्डन न्युयोर्क उता छ भित्र।
त्यही त न्युयोर्कभित्र ऊ पर ऊ स्ट्याचु अफ लिबर्टी। ए लु 200 रुपियाँमा लु सबै कन्ट्री घुम्ने भयो है। लु आउनु है यतै चितवनमा।
100 रुपियाँमा हो।
अँ, ए 100 रुपियाँमा, 100 रुपियाँ पर पर्सन।
ल आयो।
स्ट्याचु अफ लिबर्टी अमेरिकाको न्युयोर्क सिटी।
अब हामी एकैचोटि लन्डनबाट हामी 10 पाइलामा New York.
हामी लन्डनबाट न्युयोर्क सिटी, New York city हामी पस्दैछौँ अहिले।
एफएल टावर यही रहेछ।
अँ
प्यारिस,
तर न्युयोर्क सिटी कहिलेदेखि गर्मी हुन थाल्यो हौ? जाडो महिना त हिउँ पर्नु पर्ने न्युयोर्क सिटीमा त। हेर्नुहोस्,
Nepali New York city.
तपाईँ किन जानुहुन्छ अमेरिका? यहीँ नेपालमै छ अमेरिका, यहीँ। ओपी कस्तो खुसी भएको मेरो छोरा, सुपर एक्साइटेड।
बेबी यता हेर्नु।
गर्मी हुँदैन यो भित्र? ए।
पङ्खा। रमाइरहेको छ मेरो छोरो। फोटो खिच्नु न उहाँसँग। यो हामी बसेको होटल भरतपुर गार्डन रिसोर्ट।
हाम्रो रुमदेखि
हाम्रो माथि रुमदेखि चाहिँ हजुर।
हाम्रो रुमदेखि यता चाहिँ रहेछ नि त।
अँ, दामी है। त्यहाँको स्विमिङ पुल पनि यहाँ छ। बेलुका स्विमिङ पुलमा सट्ट भिज्नुपर्छ जस्तो छ। दामी छ भ्यू। तर हाम्रो पनि ब्याल्कनी भए त हुन्थ्यो नि, के भएर?
त्यसको यतापट्टि मात्रै रहेछ क्या।
अँ, त्यो माथि के भएर भएन हाम्रो चाहिँ? कि त माथिको हाम्रो रुम हो, यता हो नि। यस्तो रहेछ। यो चाहिँ भरतपुर गार्डन रिसोर्ट, भरतपुर गार्डन रिसोर्ट। साह्रै राम्रो हामी बसेको होटल। जस पैसातिर अनुसारको छ होटल त दामी। बाउ छोरा त अगाडि। हेलो, हाम्रो नेक्स्ट डे चितवनमा। अनि आज चाहिँ हामीले अर्कै होटलमा हामी सिफ्ट भयौँ, किनकि के भन भरतपुरबाट चाहिँ, भरतपुर चितवनबाट चाहिँ यो सहोरा अलिकति टाढै रहेछ नि त। अनि बेबीसँग गाह्रो हुन्छ भनेर अहिले चाहिँ हामी सहोरामा सिफ्ट भयौँ, किनकि back and forth back and forth गाह्रो हुन्छ नि त। अनि अहिले चाहिँ हामी यो होटलमा बसेको छौँ र आज चाहिँ हामी घुम्न जाँदैछौँ। आजको मेरो आउटफिट अनि यो पातला ज्याकेट चाहिँ मेरो हस्बेन्डको मैले बरो गरेको, किनकि अहिले अलिअलि त्यस्तो चिसो पनि होइन, थोरै थोरै चिसो चाहिँ छ। अनि फेरि हामी कोही बेला हामी इभिनिङसम्म बाहिर हुन्छौँ नि त, अनि बेलुका चिसो हुन्छ भनेर चाहिँ यो पातला ज्याकेट लगाएको छु माथिबाट। सो आजको मेरो आउटफिट। आज हामी कहाँ कहाँ घुम्नु जान्छौँ म तपाईँहरूलाई देखाउँछु है। यहाँ बाउ छोरा इन्जोय गरिरहेको छ। अनि आज चाहिँ, आज किनभने भोलि चाहिँ भ्यायो भने बुढोको फेसियल र मेरो फेसियल गर्नु पर्यो भन्दैछु, किनकि ट्राभल गरेको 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 कारणले चाहिँ हाम्रो अनुहारहरू एकदम मैला भयो, पोर्सहरू आयो, डर्टहरू एकदम, त्यो डर्टहरू छ नि आफ्नो गालाहरूमा लागेको हुन्छ, हामीले देख्दैन नि त। सो त्यो डर्टहरू फ्याँक्ने अनि पोर्सहरू आउँछ नि त मैलाले त, अनि त्यही भएर अनि त्यो भोलि चाहिँ यसो स्किन केयरहरू गरौँ भनेर सोच्दैछु। अब मेरो बाबु त सानो छ, उसको त हुँदैन। ड्याडी एक कप चिया खाउँ होला हौ। अनि मेरो त अनि यहाँ चाहिँ बाउ छोरा। मेरो त बिहान बिहानै चिया खाने बानी छ, अहिले टाउको दुखिरहेको छ, हिजो पनि खाएको छुइनँ नि त। सो त्यही भएर चिया खाउँ भनेर सोच्दैछु। कहाँ राम्रो स्टोर छ त्यहीँ। ल गाइस, अहिले भने चाहिँ हामी चितवनको भाइरल चटपटे दाई चन्दन चटपटेमा हामी आएको छौँ। यहाँ रहेछ। भिड चाहिँ भिडै हुँदो रहेछ, दिउँसो पनि भिडै हुँदो रहेछ। यता साँच्चीकै मिठो छ कि छैन आज खाएर थाहा पाउँछौँ हामीले। ल मेरो दाइले त्यहाँ चटपटेहरू चाहिँ दामी छ, अब खाइमा फरक हुन्छ। मेरो हस्बेन्ड ट्राई गर्दै हुनुहुन्छ। कस्तो छ दा चटपटे? भाइरल त्यतिकै भएको कि साँच्चीकै मिठो छ? भाइरल चटपटे मिठो छ, मिठो छ भन्दै हुनुहुन्छ है।
तिमीलाई चाहिँ मिठो।
मलाई चाहिँ मिठो हुँदैन। ल अब म ट्राई गर्छु है। त्यो भारीले पनि के के गर्छ गर्छ। यस्तो छ। अमिलो भक्कु हाल्नुभएछ नि, म त अमिलो खान सक्दिनँ। मिठो चटपटे, तर दाइले अमिलो बढी हाल्नुभएछ। ल गाइस, अहिले भने हामी चाहिँ हात्तीमा चढ्न लागि जाँदैछौँ। हामीलाई लिनको लागि जिप सफारी आयो। चलो पिरो भयो चटपटे खाँदा। अनि अहिले चाहिँ हामी यहाँ अगाडि ड्राइभर दाइ हुनुहुन्छ, हात्तीमा चढ्न जाँदैछु। मेरो छोरा सुपर एक्साइटेड।
बेबी हेर, बेबी।
हेर हात्ती।
मेरो छोरा खुसी भएको हात्ती देखेर।
त्यही हामी।
ल, हात्तीलाई हामीले दिनको लागि उखु लियौँ, किन्यौँ। अनि यो चाहिँ अलिक डिफ्रेन्ट लोकेसन रहेछ, तर राम्रो रहेछ, भिड पनि छैन, एकदम राम्रो थियो है। अलिकति 300-400 एक्स्ट्रा पे गर्नु पर्दो रहेछ यहाँ चाहिँ, तर जे होस् क्वाइट अनि राम्रो ठाउँ।
हात्ती चढ्छु भन न।
चढ्यौँ। ल, अहिले चाहिँ हामी हात्तीमा चढ्यौँ।
पुरै ढुकचुक ढुकचुक हल्ला।
यस्तो छ। यता पछाडि बाउ छोरा। बेबी डराएन नि?
छैन।
ए अँ, म त डराउँछ होला डर लागिरहेको थियो।
ऊ त कस्तो मजाले हाँसिरहेको थियो, के डराउनु। हेलो।
यहाँ हाम्रो अर्को ग्रुपहरूसँग पनि भेट भयो।
है।
यस्तो छ। मेरो छोराको भिडियो गर्दिनँ भनेको अप्ठ्यारो भएर। मेरो छोरो एकदम खुसी छ। Marcel, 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 look at here.
ऊ हेर, मम्मी हेर, मम्मी हेर छोरा।
ऊ सुक्नु थाली गयो फेरि।
होइन, त्यो मुख ऊ बुर बुर गरेर।
बाबु यता हेर्नु, बेबी मजा भइरहेछ।
हात्ती चढेको निन्द्रा लाग्यो।
खै उताको ग्रुप, हेलो, हाई।
ऊ लभबर्ड रहेछ, लभबर्ड। ऊ हेर्नु लभबर्ड।
अर्को ग्रुपहरू डराउनु भयो जस्तो छ।
उहाँ थाइल्यान्डबाट के अरे, कहाँबाट अरे, थाइल्यान्डबाट, ए कहाँबाट, साइबेरियाबाट आएको लभबर्ड। ऊ त्यो चाहिँ, त्यो लभबर्ड चाहिँ एउटा मऱ्यो भने अर्कोले पनि सुसाइड गर्छ।
म त पछाडि भएर केही देख्दिनँ। अँ हजुर, अपी है त्यस्तो है।
त्यो लभबर्ड हो क्या त्यो चाहिँ त्यस्तो।
ऊ म जुम गर्नु पऱ्यो
यताबाट देख्छु म चाहिँ, त्यताबाट हुन्छ।
त्यहीँ नजिकै।
हो।
ला सु पनि गऱ्यो, त्यहीँ सु गऱ्यो, त्यहीँ खायो,
छि सु गरेर हात्तीले। अगाडि चाहिँ मनु दिदीको भाइ रेड लुगामा लाउनु हुने। हग्यो, छि हात्तीले हग्यो।
त्यहीँ पुप गर्दा त्यहीँ खाँदो रहेछ।
अब हेर्नु खुसी भएको मेरो छोरो। ऊ कति रमाउँदैछ, हाँस्दैछ। हात्तीमा मजा भयो छोरो। उता उसले सबै थोक हेर्नु पायो नि, खुसी छ ऊ त।
अँ, हात्ती हात्ती होइन, हात्ती।
सबै घुम्नु पायो। हाई अमी अहिले पनि भाइ भनेर बेबीले।
अब हाम्रो त हिँड्दैन त।
ल गाइस, अघि चाहिँ हामी अन्त हात्तीमा चढ्नु लागि स्टार्टिङ मात्रै भएको थियो। अनि स्टार्टिङ हुँदा हुँदा पानी परिदियो क्या, अनि तर पानीले कुट्यो बेसरी, एकदम चिसो पनि हावा लाग्यो, किनकि पानी परेपछि डेफिनेटली चिसो त हुन्छै हुन्छ। अनि रमाइलो भएन। अनि त्यहाँदेखि पानी परेपछि जन्तुहरू पनि निस्केन, देखा भएन है, रमाइलो भएन। अनि एकै सेकेन्ड है, त्यो चन्दन चटपटे भाइरल है, अघि हामीले आएर यहीँ खाएको, अहिले खानु।
यहीँ खाने हो कि त्यो त अनि यहाँ।
अहिले चाहिँ भने हामी यो थारू घुङ्गी हाउसमा आएको छौँ। हात्तीमा चढेर, हात्तीमा चढ्नु लागि सुरु मात्रै भएको थियो, एकदम पानी पऱ्यो नि त, अनि धरो पानीले कुट्यो। म त चिसो लागेर बिरामी हुन्छ जस्तो भएको थियो, पुरा पानीले मलाई कुट्यो। मेरो ज्याकेट पनि मैले मेरो बाबुलाई टाउको छोप्नु ओढाएँ नि त, सो बिरामी हुन्छ जस्तो लागिरहेको थियो, डर लागिरहेछ। I hope finger cross हुँदैन होला बिरामी।
मान्छे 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 ए मान्छे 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 मान्छे।
सो मैले चाहिँ यो टिकटकमा यो थारू घुङ्गी हाउसको देखेको थिएँ नि त, अनि let's go there, let's try भनेर। अनि मलाई चाहिँ घुङ्गी ट्राई गर्नु मन थियो यहाँको, let's see कस्तो हुँदो रहेछ। अनि चिया ल्याउनु भयो, मसला मिल्क टी र मसला टी हुँदो रहेछ। मसला टी चाहिँ अलिकति महँगो, यो 60, अनि मिल्क टी चाहिँ 40। तर मलाई चाहिँ यहाँको टी चाहिँ एभरेज लाग्यो, एभरेज लाग्यो। अब let's see अरू खानाहरू कस्तो हुन्छ। यो चाहिँ हाम्रो थारू स्पेसल खाजा रहेछ।
टिकी राइस अरे।
अनि यसमा चाहिँ माछा, फिस, अनि त्यो डगलाई के भन्छ नेपालीमा, हाँस, अनि यो घुङ्गी, अनि थारू स्टिकी राइसहरू आउँदो रहेछ। यसको चाहिँ 600 रहेछ प्लेटको। Let's see अब कस्तो हुन्छ खाना। मेरो हस्बेन्डले ट्राई गर्दै हुनुहुन्छ। र अहिले चाहिँ हामीले बेलुकाको डिनर गरेर हामी चाहिँ हाम्रो होटलतर्फ जाँदैछौँ। Let's see अब बाटोमा के के देख्छु, के के भेट्छु, त्यही अनुसारको हुन्छ। अनि बेलुका आज हामी बेलुका चाहिँ हामी यहाँ थारू डान्स हेर्न लागि जानेछौँ।
हेर्नु मासु उता यता हेर्नु।
गइसक्यो।
यहाँ नै हात्ती यसरी हिँडिरहेको छ। जाउँ जाउँ जाउँ।
छैन, त्यहीँ ढोकामा दिन्छु।
चाहिँ अहिले चाहिँ हामी यहाँ थारू ड्रेस लाएर कल्चरल प्रोग्राम हेर्न हामी जाँदैछौँ। कस्तो यो क्या मोटीकै देखेँ त मलाई त। केही छैन, it's okay. नयाँ कल्चर ट्राई पनि गर्नुपर्छ नि त।
कहाँ बस्ने?
हेलो, आज चाहिँ भने हामी, मेरो छोरालाई घाम लागेछ, जिप सफारीमा जाँदैछौँ। Baby, no, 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 no. ल, ल, ल। ड्राइभर दाइ। ल बाबा, ल।
यो चाहिँ राप्ती खोला हो।
हजुर?
राप्ती खोला हो यो।
ए, ए, ए। ल, मैले चाहिँ भिडियो राम्रोसँग गर्न सकिनँ किनकि, हजुर, ल, बाबु मसँग थियो नि त। अनि अहिले चाहिँ हामी यहाँनिर रेस्टरुम ब्रेक दिनुभएको छ। यहाँभित्र नै सानो सप रहेछ।
माछा खाने छ।
ल, अहिले चाहिँ हामी यो होटलबाट अर्को होटलमा सिफ्ट हुँदैछौँ। यहाँ अलिकति चितवनमा चाहिँ, यो सौरामा चाहिँ अलिकति जङ्गल एरियाहरू छ नि त, अनि अलिकति के भन्नु, किरा फटेङ्ग्राहरू बढी आउने, लामखुट्टेहरू बढी आउने छ नि त। अनि हामीलाई यहाँनिर अलिकति बेबीको लागि सुटेबल भएन। सो हामी अस्ति भरतपुरमा बसेको होटलमा, त्यस ठाउँमा हामी फेरि पनि ब्याक सिफ्ट हुँदैछौँ। यस्तो छ यो होटल है, हामी बसेको चाहिँ राम्रै छ, तर अलिकति बेबीको लागि चाहिँ ठिक लागेन। सो हामी अर्को ठाउँमा जाँदैछौँ। अहिले चाहिँ भने हामी यहाँ फाइन डाइनर्समा, अन्त यता फाइन डाइनर्समा हामी लन्चको लागि आएको छौँ।
चार्नु हुँदैन। किन फ्यालेको? यो मात्रै मगाउने हो।